आज मजाले रोल्पा घर आइयो। अनि यो तपाईँहरूले देखिरहनु भएको चाहिँ हाम्रो घर। अनि म चाहिँ यो आँगनमा तपाईँहरूलाई देखाउँदैछु। जे होस् 4-5 महिना भइसक्यो घरमा आमा पहिला एकचोटि सिमी घोरा लाउन आउनु भएको थियो। त्यस पछाडि अझै मैले चाहिँ फर्स्ट टाइम लाहुरबाट आएको भएको हुनाले दुबो चढाएर यसो घरलाई पूजा गरेँ। आज अलिकति समय त्यस्तै भएको कारणले गर्दाखेरि भेटघाट गर्न पाइएन सबैसँग। अनि घर पनि देखाउनलाई टाइम पनि भएन, एकैछिन काम विशेषले आएको थिएँ। अनि यो देखाइरहेको छु तपाईँहरूलाई मैले, यो हाम्रो अमिलो हो, कस्तो राम्रो अमिलो। यो सबै आमाको मेहनत हो। यो यहाँ पुरै यो करेला भयो, त्यस पछाडि यो काँक्राहरू भयो, सबै कुराहरू आमाले गराएर जानुभएको रहेछ। यस्तो राम्रो देखिया छ, यस्तो राम्रो भएको छ। सिमीहरू, यो फुलहरू यस्तो राम्रो देखिया छ होइन। अनि यहाँनिर चाहिँ एकदमै मनै लोभ्याउने छ। अझ यहाँनिर के छ भन्नुहुन्छ भने काँक्राहरू, कोही काँक्राहरू पेल्लेका, कोही काँक्राहरू हरियो हरियो भएका, यस्ता कुराहरू देख्दाखेरि त झन् छुट्टै मजा लाग्ने क्या। दसैँमा घर आएको छुट्टी मनाउन जे होस् यो चिज देख्दाखेरि चाहिँ जे होस् राम्रै आइएछ भन्ने लाग्छ। अनि यो सिमीहरू, यो चाहिँ हामीले घिउ सिमी भन्छ के र, घिउ सिमीहरू हेर्नु त यो ठाउँमा यस्तो राम्रो मकै फलाउनु भएको रहेछ। अब अरूलाई त के थाहा, तर घरको मान्छेहरूलाई चाहिँ सबैलाई अचम्मै लाग्ने छ। यहाँनिर चाहिँ अलिअलि खात्राङ खुत्रुङ हुने, ढलिहाल्ने त्यस्तो हुन्थ्यो, तर यस्तो राम्रो बनाउनु भएको छ। अनि यो चाहिँ हाम्रो काइलो अङ्कलको कागती टन्न फलाएर रहेछ। यो हाम्रो गाउँ पारीको त्यो माथिको सानो घर चाहिँ वडा कार्यालय कोट घर, तलको चाहिँ वडा कार्यालय हो। हाम्रो पारी छेरा त यो। अनि यो खुर्सानी पनि असाध्यै राम्रो लाग्यो, त्यही भएर यसो भिडियो बनाइहालेँ। त यो छोटो समयमा आज एउटा केही बनाएर जाउँ न भन्ने हिसाबले बनाउँदैछु। अनि यो चाहिँ हाम्रो काइलो अङ्कलको धारो। अनि काइलो आन्टीको पनि राम्रो छ सरसफाइ, यसो फुलहरू है। अनि अब म चाहिँ एकदम हतारमा छु। अब 2 बजिसक्नु लागेको छ लगभग लगभग दिउँसोको। आज जसरी हुन्छ भालबाङ पुग्नु छ। अब छोरीको परीक्षा पर्सिबाट भएको हुनाले म फर्किँदैछु। त्यही हो। यो सुन्तला चाहिँ मलाई एकदमै दुःख लाग्यो। यस्तो राम्रो सुन्तला हेर्नु त, यो करेलो सरेलो के के आएछ र पुरै यस्तो भएको छ। त्यही त हो, यसरी छुट्टीमा घर आइएको छ। त्यही मात्रै होइन, यो खालको चिजहरू पाउँदाखेरि चाहिँ जे होस् अद्भुत खुसी लाग्ने। त्यही हो, आइएको छ। अब रमाइन्छ, छुट्टी पनि धेरै छैन, थोरै छुट्टी तर धेरै रमाइ हुन्छ। अलिकति दुःख लाग्दो कुरो चाहिँ सबै कुरा आफ्नो आफ्नो बसमा चाहिँ छैन। यो हाम्रो स्याउ बाजेले जमानामा ल्याएको, पारीबाट आमाले ल्याएर रोप्नु भयो होला। यो हाम्रो धारो, सरसफाइ पनि छैन, मान्छे बसेको सरसफाइ पनि होइन। यो चाहिँ हाम्रो पाल्ने यो घर, अनि यो चाहिँ हाम्रो आँगन, यो चाहिँ हाम्रो पेटी। मैले फेरि यसपालि सरसफाइ हुन्छ गजब तरिकाले। यो हाम्रो आँगन, यो डिल चाहिँ मैले लगाएको हो। माथि सिमीहरू लटरम्मै, यो सुन्तला पनि लटरम्मै भएर आएछ, फुलहरू त्यस्तै दामी छ। अनि यो चाहिँ हाम्रो माइलो अङ्कलको घर। अनि पारीको त्यो चाहिँ कोट घर हो, वडा कार्यालय पारी देखिरहनु भएको छ। यो काइलो अङ्कल र कान्छा अङ्कलको घर। हाम्रो घर चाहिँ फेरि छेकिया छ, यो माइलो अङ्कलको घर। अनि माथि उँभो चाहिँ माथि माथि छ साइलो अङ्कलको घर। फेरि म चाहिँ अब जाँदैछु। अब यहाँ चाहिँ म बिदाबारी गर्नुपर्छ। ल त बाँकी फेरि भेटघाट गर्दै गरौँ ल। अहिलेलाई बाई बाई।